कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकमा स्वागत छ। म प्रस्तोता कृति आचार्य। हामीले यस कार्यक्रम मार्फत देशका विभिन्न स्थानमा रहेर कृषिको क्षेत्रमा संलग्न व्यक्तिहरूको कृषि यात्रा, सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा भने हामी सप्तरीका एक युवाले केरा खेतीमा देख्नुभएको सम्भावना र उहाँकै सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्दैछौँ। देशको मुख्य कृषि उत्पादन हुने क्षेत्रका रूपमा चिनिने तराई, विशेष गरी मधेस प्रदेश, उर्वर माटो र कृषि सम्भावनाले भरिएको क्षेत्र हो। यही सम्भावनालाई अवसरका रूपमा लिएर सप्तरीका नरेश साहले केरा खेती मार्फत आफ्नै पहिचान बनाउने प्रयास गरिरहनु भएको छ। सिभिल इन्जिनियरिङमा डिप्लोमा गर्नुभएका सप्तरीका नरेश साह आजकल खेतबारीमा व्यस्त देखिनुहुन्छ। छोरा सरकारी जागिरे बनोस् भन्ने बुवाको सपना र आफ्नो विदेश जाने इच्छालाई थाँती राख्दै उहाँ केरा खेतीतर्फ आकर्षित हुनुभएको छ।
म डिप्लोमा सिभिल इन्जिनियरिङ गरे हो धरान सुनसरी टेक्निकलबाट। अनि म जीविसबाट काम पनि गरे हो हैन, जिल्ला विकास राजविराजबाट। दौडधुपको क्रममा तपाईँको 9-10 महिना काम गरेँ। त्यसपछि अब सेलरी पनि थोरै थियो, अनि सेलरीले धुवाइ नै धुवाइ नै हुन्थ्यो। अनि त्यसपछि विदेश जानुको लागि पासपोर्ट बनाएको थिएँ। विदेश जानुको दौडधुपको सिलसिलामा अनि तपाईँको विदेशको पनि त्यस्तै हो, अब घरि आउँछ पैसा, घरि कसैको हुन्छ कसैको हुँदैन। त्यही भएर आफ्नै देशमा केही गरौँ भनेर एग्रिकल्चरतिर लागेको। मेरो ठुलो बाउहरूले कञ्चनपुर टिकापुरमा केरा खेती गर्दै हुनुहुन्छ, अहिले विगत 30 वर्षदेखि गर्दै हुनुहुन्छ। उहाँले केरा खेती गरेरै धेरै आर्जन गर्नुभयो। अनि प्रेरणा ठुलो बाउहरूबाट नै पाएको हामीले। प्रेरणा केरा खेतीमा राम्रो आम्दानी पनि हुन्छ, वार्षिक आम्दानी पनि हुन्छ, केरा खेती राम्रो पनि हुन्छ भनेर त्यहाँदेखि हामीले प्रेरणा पाएको। सुरुमा त अब घरदेखि पनि त्यति साह्रो सपोर्टिङ थिएन होइन। अब भनौँ न 10-12 लाख खर्च गरेर बुवाले पढाउनु भएको थियो। बुवाको पनि सोच त थियो सिभिल इन्जिनियरिङबाट लोकसेवा भिडेर एउटा जागिर गरोस् छोरोले। तर अब नेपालको जागिर पनि अब त्यस्तै हो, दौडधुप गरे गरे हो गरे गरे हो। जागिरको सिलसिलामा कम्पिटिसन पनि त्यस्तै छ, पैसा पनि त्यस्तै छ। त्यही भएर अब बिस्तारै बिस्तारै गर्दै गयो भने घरको मान्छेहरूले पनि बुझ्दै जानुभयो अनि बिस्तारै सपोर्ट गर्दै हुनुहुन्छ अहिले।
करिब 4 वर्ष अगाडि उहाँले केरा खेती सुरु गर्दा परिवारमा असहमति देखिएको थियो। जसोतसो आमाको सहयोग पाएपछि उहाँले 1 बिघा जमिनमा केरा खेती सुरु गर्नुभयो।
स्टार्टिङ फिल्डमा मैले 1 बिघा गर्दाखेरि तपाईँको जग्गा एग्रिमेन्ट गरेँ। सुरुमा त अब बुवाले त रिसाउनु नै भएको थियो होइन, अब मम्मीले हल्का सपोर्ट गरिदिनु भएको थियो। अनि एग्रिमेन्ट गरिसक्दाखेरि अब बुवाले पनि भन्यो मैले एग्रिमेन्ट गरिसकेँ, म गर्छु केही एक वर्ष म गरेर हेर्छु, अनि त्यसपछि भएन भने चाहिँ तपाईँले भनेकै कुरा गर्छु भनेर भन्नुभएको थियो होइन। अनि सुरुमा चाहिँ तपाईँको पैसा चाहिँ हल्का हल्का गरेर 10,000 20,000 गरेर बुवाले नै सहयोग गर्नुभएको थियो। अब एकैचोटि त दिनुभएको थिएन, जम्मा एक वर्षमा तपाईँको 3-3.5 लाख रुपियाँ एक बिघामा खर्च भएको थियो। तपाईँको जोतकोरदेखि लिएर घर बनाउनुदेखि लिएर बोर्डिङ गर्नुदेखि लिएर तार वायरिङ गर्ने होइन, नयाँ प्लानिङ बिउ खरिद गर्दाखेरि सबै थोक लास्ट कटिङ फुटिङसम्म जाँदाखेरि 3-3.5 लाख रुपियाँ खर्च भएको थियो।
खेती सुरु गर्दा उहाँसँग कृषिको औपचारिक तालिम थिएन। सुरुवाती दिनमा उहाँले आफ्ना बुवा र ठुलो बुवाबाट आधारभूत कुराहरू सिक्नु भएको थियो।
तालिम त ल्याएको छैन होइन, मैले सुरुमा आफू नै सुरु गर्नु भन्दाखेरि पहिला त अब त्योभन्दा अगाडि पनि बुवाहरूले पनि गर्नुभएको छ होइन। अनि त्यही मैले 2 वर्ष जति बुवासँगै काम गरेँ केरा खेतीमा होइन। अनि त्यहाँदेखि केरा खेतीमा देखेँ, एक वर्ष फुटिङ पनि काटेँ बुवासँगै। अनि त्यहाँदेखि पैसा हेरेँ होइन। अनि त्यहाँदेखि आफ्नै हिसाबले अलिक मजाले राम्रो तरिकाले गरौँ भनेर बिस्तारै सिक्दै जाँदैछु। अहिले ल्याएको छ, अहिले 2-3 चोटि होइन कृषि ज्ञान केन्द्रबाट पठाउनु भएको थियो, तपाईँको धनुषा पनि पठाउनु भएको थियो, जनकपुर, अनि 2-3 वटा तालिम ल्याएको छ।
कृषक शाहले वार्षिक कार्यतालिका अनुसार बगानको व्यवस्थापन गर्नुहुन्छ। यस कार्यमा सघाउनको लागि उहाँले केहीलाई रोजगारी पनि दिनुभएको छ।
मैले अब वर्ष जस्तो कि अब वर्षभरिको कार्यतालिकाहरू हुन्छ होइन हाम्रो। अब यो महिनामा हामीले खाद दिनु पर्यो, यो महिनामा पानी दिनु पर्यो। अनि मैले अग्रिम प्लानिङ 6 महिनासम्मको प्लानिङ अग्रिम गरेर राखेको हुन्छ होइन। किनकि अब हामीले धान पनि लाउँछौँ हल्कामा, गहुँ पनि लगाउँछौँ होइन। खेतहरू खाली गरेको छ अहिले नयाँ प्लानिङहरू जुन सुरुमा गरेको थियो त्यो अहिले सफा गरेर उजाडेर अहिले गहुँ प्लानिङ गरेको थियो। गहुँ प्लानिङ गरिसकेपछि अहिले माघदेखि फागुन चैत लास्टसम्म होइन गहुँ जान्छ। त्यो गहुँ काटिसकेपछि होइन 1-2 महिना खेत खाली हुन्छ, त्यो खेतहरू अनि धान गोडाइ गर्ने, धान गोडाइ गरिसकेपछि धान काटेर फेरि केरा रोपाइ हुन्छ। प्रत्येक महिना मल खाद हाल्नुपर्ने हुन्छ। 150 देखि 200 ग्रामसम्म हामीले खाद हाल्छौँ। खाद त अहिले त त्यति साह्रो त खादको पर्याप्त पाउँदैन पनि होइन, कुपन रुपियाँ त वार्डहरूबाट नगरपालिकाहरूबाट पाउँदैन पनि, र पनि हामीले व्यवस्था गरेर होइन अब 100 200 जेदै तिरेर भए पनि हामीले व्यवस्था गरेर अहिले चलाउन गरेको छ। प्रत्येक वार्षिक तपाईँको महिनै महिना एउटा बोटमा प्रत्येक बोटमा 100 ग्राम 150 ग्राम गरेर मल खाद हालिन्छ। दबाईको स्प्रेको उमा गयो भने तपाईँको हप्ता दिन 15 दिनमा स्प्रे गरिराख्नुपर्ने हुन्छ। सिँचाइको व्यवस्था तपाईँको कुलो सिँचाइ नै हो होइन। थोपा सिँचाइ चाहिँ थोपा सिँचाइमा खर्च अलिक बढ्छ। अहिले बिस्तारै प्लानिङहरू चेन्ज गर्दैछौँ, बिस्तारै गरिरहेको छौँ होइन। अहिले स्टार्टिङमा अब भनौँ न पैसाको अभाव पनि हुन्छ, अनि पैसाको समस्याले गरेर अहिले थोपा सिँचाइ नगरेर कुलो सिँचाइ नै हो, हामी बोर्डिङबाट नै गरिरहेको छौँ। तपाईँको कामदारमा एकजना चाहिँ वार्षिक रूपले राखेको छ, अनि अरू चाहिँ दैनिकी हिसाबले कामको सिलसिलामा जस्तो काम आउँछ होइन, खाद लाउने, मल लाउने, सिँचाइ गर्ने, गोडमेल गर्ने बेला दैनिकी लेबरहरू चलाइन्छ।
कृषक शाहका अनुसार केरा खेतीको मुख्य चुनौती भने रोगकिरा नै रहेको छ।
केरा खेतीमा तपाईँको विशेष रोग र रोग किराको चाहिँ समस्या चाहिँ अलिक धेरै आउने हो। बन्सिटोभर रोगहरू हुन्छ, फङ्गिसाइडहरू हुन्छ, त्यो रोगहरू चाहिँ अलिक धेरै समस्याहरू दिने हो। जस्तो कि अहिले तपाईँको बोट कुहिने रोग चाहिँ त्यसले चाहिँ धेरै समस्या गरेको छ कि भनौँ न 25% चाहिँ बारी त्यो रोगले खाइदिन्छ। बारीको कुल बोटहरू हुन्छ त्यसमा 25% त्यो रोगले गरेर हाम्रो कुनै फुटिङै हुँदैन, कुनै कुहिएरै जान्छ, त्यसले 25% बर्बाद भइरहेको छ अहिले।
सुरुवाती अवस्थामै आफ्नो केरा खेतीमा रोग लागेपछि उहाँलाई खेती छोडिदेऊ जस्तो लागेको थियो, तर ठूलो बुवा र बुवाबाट प्राप्त हौसलाले उहाँलाई अघि बढिरहन प्रेरित गर्यो।
अहिले जुन हाम्रो बगानमा रोग हेर्दै हुनुहुन्छ नि, यो थम्बा सुक्ने रोग, यो फर्स्ट प्लानिङ लगाएको थिएँ। फर्स्ट प्लानिङमा यही रोगले भेट्यो। अनि त्यतिखेर अब त्यति साह्रो त आइडिया पनि थिएन। अब ठुलो बाउसँग बुवासँग सोध्दै गर्दै गरिरहेको थियो। त्यतिखेर अलिकति हुन्थ्यो कि अब साथीहरूलाई हेरिन्थ्यो नि त, साथीहरूले कमाइराखेको छ बा सक्सेस हुन्छ कि हुँदैन होइन, त्यतिखेर डर पनि लागेको थियो र अलिकति भनौँ न हरास पनि खाएको थिएँ। त्यतिखेर तपाईँको मैले अब बुवासँग र ठुलो बाउसँग नै कुरा गरेर होइन, अनि उनीहरूको प्रेरणाले गरेर यतो मैले उ गरेको छु।
अहिले नरेश शाहको केरा खेती करिब 8 बिघा क्षेत्रफलमा फैलिएको छ भने उहाँले वार्षिक 20 देखि 30 लाखसम्मको कारोबार गरिरहनु भएको छ।
4 वर्षदेखि केरा खेती गरी आइरहेको छु। विगत जम्मा 1 बिघादेखि सुरु गरेका थियौँ, अहिले 6-7 बिघा गरिरहेको छौँ। अहिले त्यसमा तपाईँको राम्रै आम्दानीहरू छ होइन, धेरै चुनौतीहरू पनि छ, आम्दानीहरू पनि राम्रै छ। वार्षिक नभएको पनि तपाईँको 20 लाख 25 लाखको कारोबारहरू हुन्छ। अहिले तपाईँको जम्मा जम्मी 8 बिघा पुगेको छ अहिले। अझै जमिनहरू थपेको छ, त्योमा अहिले गहुँ लगाएको छ होइन। नेक्स्ट प्लानिङको लागि जमिनहरू थपिसकेको छ 1.5-2 बिघा अझै। अनि नेक्स्ट प्लानिङ माघमा चाहिँ अब आउने माघमा फेरि नेक्स्ट प्लानिङ गर्ने विचारमा छ। अनि तपाईँको अहिले मोटामोटी भनौँ न 30 लाख 40 लाखको हाराहारीमा इन्भेस्टमेन्ट भइसकेको छ। अहिले जम्मा जम्मी हामीले 3 बिघाको फुटिङ काटिसकेको छौँ होइन। त्यो 3 बिघामा चाहिँ तपाईँको हल्का हल्का छ भनौँ न 15% जति अझै बाँकी छ फुटिङ काट्नुको लागि होइन। अनि बजारमा तपाईँको प्राय गरेर हाम्रो टार्गेट हुन्छ छठको बेला, किनकि मधेसमा सबभन्दा धेरै केरा बिक्ने भनेको छठमा हो। छठको बेला चाहिँ टार्गेट गरेर केरा फुटिङ तयारी गर्छौँ। अनि बजारमा लगिसकेपछि त्यही हो 30 देखि 45सम्म केजीको बिक्री गरिन्छ।
हाल कृषक शाह उपभोक्ताको विशेष रोजाइमा परेको चिनी चम्पा जातको केरा खेतीमा संलग्न हुनुहुन्छ।
यस जातको केरा खेती गर्दा उत्पादन लागतको तुलनामा आम्दानी धेरै गुणा बढी हुने भएकाले उहाँलाई उल्लेखनीय आर्थिक लाभ प्राप्त भइरहेको छ।
अहिले चिनी चम्पा जातको केरा लगाएको छौँ होइन। अब पहिला त उता जिनाइन जातको केराहरू चाहिँ प्राय हुने गर्थ्यो होइन मधेसमा। मार्केटको हिसाबले गरेर यो ठाउँको बिक्रीको हिसाबले अब मान्छेले रुचाउने केराको हिसाबले चिनी चम्पा हो। अनि त्यही भएर हामीले केरा खोज्दा बिउ खोज्दाखेरि हामीले पूर्व मेची भद्रपुरबाट चाहिँ बिउ लिएर तपाईँको एउटा बोट बराबर होइन, जस्तो कि अब हामीले 10 केजी या 15 केजीको केरा उत्पादन गऱ्यौँ होइन, अब 40 रुपियाँ केजीले गऱ्यौँ भने 400देखि 500 रुपियाँ एउटा घारीको आउँछ। त्यसमा लागत चाहिँ तपाईँको 200देखि 250देखि 300सम्म लागत जान्छ एउटा घारीबाट होइन, 150देखि 200 जसम्म फाइदा हुन्छ।
कृषिको क्षेत्रमा कृषक शाहको सक्रियतालाई ध्यानमा राख्दै सरकारी निकायहरूले समेत विभिन्न कार्यक्रम मार्फत सहयोग गरेका छन्। व्यावसायिक रूपमा खेती गरिरहनुभएका नरेशको राज्यसँगको अपेक्षा भने यस्तो रहेको छ।
ज्ञान केन्द्रबाट हामीले पहल गरेका थियौँ, सरहरूले चाहिँ सहयोग गर्नुभएको छ, बोर्डिङहरू चाहिँ गरिदिनु भएको छ। सरकारसँग अपेक्षा यही छ कि हामी कृषकहरूलाई प्राय गरेर खाद मल दबाई समयमा पाइदिनु पर्यो। हाम्रो लागि प्राय व्यवसाय खेतीको लागि होइन एउटा कोटा छुट्याइदिनु पर्यो क्या। त्यस्तो गरिदियो भने हामी व्यवसायीले अब भनौँ न तपाईँको डिलरमै गएर होइन, डिलरमै गएर वाडामा गएर कुपनै छैन, खाँदै छैन, आयो सक्यो रे भन्ने चाहिँ पाइराखिँदैन क्या। किनकि हाम्रो कोटा नै छुट्याइदियो भने अब यो नगरपालिकामा फलानु नगरपालिकामा, जस्तो कि अहिले विष्णुपुर नगरपालिकामा हाम्रो फार्म छ होइन, किसान कृषि फार्म छ होइन। अनि अब व्यवसाय खेतीको लागि महिनामा यति बोरा खाद छुट्याइदियो भने हामीले लिनु सजिलो हुन्छ। हामीले कुपन रूपमा सरकारी रेटमा खाद पाउँछौँ अनि हामीले जे होस् वार्षिक नभएको पनि 1-1.5 लाखको बचत हुन्छ त्यहाँबाट पनि। नेपालमा जति पनि युवा साथीहरूले अहिले कृषकमा छिर्नु भएको छ, त्यो युवा साथीहरूलाई हल्का प्रेरणा दियोस् हाम्रो नगरपालिकाबाट, हाम्रो वाडाबाट होइन। जुनैसुकै यो चाहिँ त्यहाँ अब भेदभाव चाहिँ नरहोस् कि ए यो मान्छे चाहिँ फलानु नगरपालिकाको हो अरे, फलानु वार्ड नम्बरको हो अरे, हाम्रो वार्डमा गएर चाहिँ हामीलाई के, हामीलाई न भोट दिने हो न केही, त्यो हिसाबले चाहिँ नहेरिदियोस् होइन। हामीलाई प्रेरणा दिएर हाम्रो अब के छ समस्या बुझिदिनु पर्यो, आइदिनु पर्यो।
आफ्नो अनुभवबाट सिक्दै अघि बढिरहनुभएका नरेश शाह अहिले अन्य युवालाई पनि नेपालमा नै अवसर खोज्न आग्रह गर्नुहुन्छ।
जति पनि युवा साथीहरू हाम्रो छ होइन, विदेश जानुभन्दा हाम्रो नेपालमै धेरै थोक छ कि हामीले गर्नु खोज्यौँ र अब हाम्रो देशको राजनीतिकरण चाहिँ अलिक अहिलेसम्म राम्रो छैन, त्यही भएर हल्का चाहिँ चुनौती हुन्छ, समस्या हुन्छ। तर हामीले त्यो समस्या र चुनौतीलाई पार गर्दै गरेर नेपालमै गऱ्यो भने विदेशभन्दा धेरै कमाइ नेपालमै छ। किनकि विदेशमा पनि हामीले अब 18 घन्टा साथीभाइहरूले जान्छ, कतिपयले सुन्छु 18 घन्टा काम गर्नुपर्ने हुन्छ, 20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर 18 घन्टा 20 घन्टा हामी यहीँ नेपालमा गऱ्यौँ भने, आफ्नै देशमा काम गऱ्यौँ भने त्योभन्दा बेटर हुन्छ।
अनेकन परिस्थितिसँग जुझ्दै सुरु गरेको केरा खेतीमा सफल भएसँगै कृषक शाह आफ्नै साथीहरूमाझ नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ।
अहिले साथीभाइहरू त सुरु सुरुमा अलिक हल्का रियाक्सन हुन्छ होइन। सुरु सुरुमा तपाईँको कस्तो हुन्छ भने खेतीपाती भनेर हाम्रो नेपालमा गर्नु खोज्यो भने खेतीपाती धेरै बेटर काम हो क्या, एग्रिकल्चर भनेको धेरै बेटर काम हो होइन। तर सुरु सुरुमा अब मान्छेहरूले अलिक घृणा जस्तो गर्छ, किसान अरे खेतीपाती अरे थाल माटो भनेर अलिकति चाहिँ नराम्रो थिङ्किङ लिन्छ। तर बिस्तारै चाहिँ आफ्नो एउटा फिल्डिङ गरिसकेपछि होइन, बिस्तारै काम गर्दै जाँदाखेरि आफ्नो अनुभव र आफ्नो आम्दानीको स्रोत गर्दै जाँदाखेरि मान्छेहरूले त्यो गाउँ समाजमा अलिक राम्रै हुन्छ।
यो थियो सपना बदल्ने साहस, कठिन समयमा नडगमगाउने धैर्य र परिवारको साथले ल्याएको व्यावसायिक कृषक नरेश शाहको सफलताको कथा।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएथे व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ। भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।
कार्यक्रम सफल कृषक हरेक बुधबार साँझ 6:40 बजे नेपाल टेलिभिजन मार्फत प्रसारण गरिन्छ। साथै यो कार्यक्रम एआइटिसी नेपालको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को साता पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।